चाहिँ टार्गेट गरेर गरेका थियौँ। सम्पूर्ण भाइबहिनीहरू, सम्पूर्ण अभिभावक, सम्पूर्ण सरोकारवाला लगायत सम्पूर्णको एकदमै सक्रिय सहभागिता, अपेक्षा, शुभकामनाको कारणले गर्दा आज हामीले त्यो जितलाई हासिल गर्न सफल भयौँ। त्यो मानेमा चाहिँ हामीले यो जितको उत्सव मनाउन आज यो पिकनिक वनभोजको आयोजना गर्‍यौँ र विभिन्न तह र तब्कामा हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। निमन्त्रणा जति पनि गरिएको छ, त्यो निमन्त्रणा अनुसार निमन्त्रणालाई स्वीकार गरेर सम्पूर्ण अतिथिज्यूहरू आइरहनु भएको छ। आउने क्रम जारी नै छ। सम्पूर्णलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आज धेरै कुरा जोड्न चाहिनँ। आज हाम्रो वनभोज कार्यक्रम नै हो, सुन्ने सुनाउने भन्दा पनि हामीले आज रम्ने रमाउने कार्यक्रमलाई विशेष जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा जति पनि अतिथिज्यूहरू आइसक्नुभयो, उहाँहरूलाई पनि विशेष धेरै धन्यवाद र जति आउँदै हुनुहुन्छ उहाँहरूलाई फेरि पनि स्वागत, धन्यवाद भन्न चाहन्छु। र आज यो जसरी हामीले एउटा औपचारिक कार्यक्रम सुरुवात गर्‍यौँ, त्यसलाई चाहिँ म समापन गर्न गइरहेको छु। र विशेष गरेर मैले हाम्रो आजको प्रमुख अतिथिज्यूलाई यति धेरै धन्यवाद दिन चाहन्छु कि हामी प्रशंसा गर्न योग्य थियौँ या थिएनौँ थाहा छैन, तर धेरै माथि हामीलाई पुर्‍याइदिनु भएको छ। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, शिक्षक स्टाफहरू, अभिभावकज्यूहरू, सरोकारवालाज्यूहरूलाई म के भन्न चाहन्छु भने, हामीलाई कसैले सम्मान गरिराख्दाखेरि त्यो सम्मानलाई हामीले कतिको निभाउन सक्छौँ, होइन, त्यो सम्मानलाई हामीले कतिको बचाउन सक्छौँ भन्ने कुरा चाहिँ मुख्य हुन्छ। त्यस कारणले गर्दा कुनै पनि कुरालाई हामीले एकदमै सहजसँग ग्रहण गरिराख्दाखेरि पनि हामी अलि बढी मात्तिन्छौँ कि चाहिँ नलागिकन हामी एकदमै संयम भएर हाम्रो लक्ष्यतिर चाहिँ हामी केन्द्रित हुनुपर्छ र हामीले जुन खालको अपेक्षा लिएका छौँ, जुन खालका लक्ष्यहरू बनाएका छौँ, जुन खालका योजनाहरू बनाएका छौँ, त्यो योजनाहरूमा तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफहरू, अभिभावकज्यूहरू, सरोकारवालाज्यूहरू लाग्नुहुनेछ र हामीले त्यो प्रतिबद्धता, त्यो योजनाहरू पुरा गर्नेछौँ भन्ने पनि सम्पूर्ण अतिथि महानुभावहरूको अगाडि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
तपाईँहरू कति राम्रो नृत्य गरिरहनु भएको थियो, मलाई खुसी लागेको थियो। र यो भाषण भीषण भन्दा पनि आज वनभोज खाने रमाइलो गर्ने दिन हो।
अलिकति अगाडि जाउँ न, म एक्लै जान अप्ठ्यारो लाग्यो।
यहाँ पूर्व वक्ता शिक्षा इकाइ प्रमुखले आफ्नो कुराहरू राखिसक्नुभयो। म तपाईँहरूमा धेरै कुराहरू राख्न गइरहेको छैन। यो रसुवा जिल्लाकै नमुनाको रूपमा रहेको सेतिभुम्मे माध्यमिक विद्यालयका बारेमा मैले केही कुराहरू राख्न चाहन्छु। म 2033 सालमा यो विद्यालय स्थापना भएको, त्यति बेला त्यो विद्यालयको म प्रधान अध्यापक थिएँ। फेरि प्रधान अध्यापक अहिलेको जस्तो होइन, म एकजना मात्रै, मै प्रधान अध्यापक हो, म कार्यालय सहयोगी नै हो, म शिक्षक पनि थिएँ। मलाई 33 वर्ष अगाडिको कुरा सम्झना छ र मलाई यो विद्यालयमा आएर तपाईँहरूको माझमा यो कुरा राख्न पाउँदा मलाई गर्व लागेको छ। हाम्रो प्रधान अध्यापिकाज्यूले जिल्ला शिक्षा कार्यालयमा प्रहरको बैठक हुँदा उहाँले यो राम्चे विद्यालयले गरेको प्रगतिको बारेमा कुरा राख्नुभयो। प्रहरले आफ्नो कुरा राख्ने कुरामा उहाँले यो विद्यालयले कसरी प्रगति गर्यो, विद्यालयको विद्यार्थी छात्र छात्राहरू कति छन् भन्ने कुराहरू राख्नुभयो। मलाई लाग्छ यो जिल्लाकै उत्कृष्ट रूपमा रहेको विद्यालय सेतिभुम्मे माध्यमिक विद्यालय राम्चे हो। यो विद्यालयले प्रगति गर्ने कुरामा मलाई के लाग्छ, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँका वडा अध्यक्ष, पूर्व विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक स्टाफहरू, पूर्व अभिभावकहरू यहाँ मञ्चमा हुनुहुन्छ, उहाँहरू सबैको सहयोगले यो विद्यालयले प्रगति गरेको जस्तो मलाई लाग्छ। म हिजै मात्रै हाम्रो शिक्षा इकाइ प्रमुख र म अब एसईको परीक्षा आउन लाग्यो 81को, हिजोको नतिजा अलिकति त्यति सन्तोषजनक भएन। त्यो कारणले हामी अनुगमनको क्रममा हिजो आमा छेदुङ गाउँपालिकाको गतलाङ 33 सालमा मैले यहाँ पढाएँ भने एक वर्ष मात्र पढाएँ, 34 सालमा गएर नेडा प्रावि भन्थ्यो त्यति बेला गतलाङ आदर्श माविमा पढाएँ र त्यो विद्यालयमा हिजो र पार्वती कुण्डमा हामीले अनुगमन गऱ्यौँ। अनुगमनको क्रममा धेरै कुराहरू विद्यार्थीहरू कम पाइयो, शिक्षकहरूको राम्रो उपस्थिति पाइयो, तर शिक्षक भएर विद्यार्थी भएन भने के काम, विद्यार्थी भएर अभिभावक शिक्षकहरूमा मेलमिलाप भएन भने के काम, यो सबै मिलेर पनि आज यो राम्चे सेतिभुम्मे मावि राम्चेले प्रगति गरेको छ। र शिक्षा क्षेत्रमा त प्रगति भयो भयो, खेलकुद क्षेत्रमा पनि त्यति राम्रो प्रगति गरेको छ। अस्ति भर्खरै 5औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता भयो, तपाईँहरू सबैलाई थाहा छ।
सरको एप्पल हो, एप्पल हो,
राम्चे सेतिभुम्मे मावि विद्यालयले प्रथम स्थान हासिल गर्यो।
गिफ्ट हो कि किन्नुभयो? सरको रहेछ, सेकेन्ड
मलाई त्यो पनि खुसी लाग्यो। पढाइको साथै अतिरिक्त क्रियाकलापमा पनि तपाईँहरू अगाडि हुनुहुन्छ।
सेकेन्ड ह्यान्ड,
त्यो मात्र होइन, केही महिना अगाडि लाङटाङ एफएमले एउटा तिजको दरखानी प्रतियोगिता राखेको थियो।
धेरै वर्ष भयो सर।
हिजो संस्कृति र चाड तिज भन्ने के हो थाहा नपाउने नमनाउने विद्यालयले उत्कृष्ट भएर पहिलो भयो। म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यो मैले यहाँ भनिरहँदा शिक्षा क्षेत्रमा सबै कुरा विकास गर्न, उन्नति गर्न, शिक्षक टिम कति रहर लाग्दो, विद्यार्थी भाइ बहिनीहरू कति रहर लाग्दो। एकदम मेरो पालामा मैले पढाउँदा 20 जना 25 जना बल्ल बल्ल गएर बोलाएर ल्याउनु पर्थ्यो। आज तपाईँहरूलाई बोलाउनु परेन, तपाईँहरूले हामीलाई बोलाउनुहुन्छ। यो कार्यक्रमको आयोजना गर्नुभयो, यो विद्यालयलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। धेरै प्रशंसा गर्न पनि अलि नहोला कि तितो होला कि, धेरै गर्दाखेरि फेरि धेरै पनि तपाईँहरू पनि धेरै प्रशंसा भयो कि प्रशंसा योग्य भएपछि अलि तपाईँहरूले पनि चित्त दुखाउनुहुन्छ कि। त्यसो भएर यो जिल्लाको 400 भन्दा बढी विद्यार्थी मैले यो उहाँको प्रहरको बैठकमा उहाँले रिपोर्टिङ गर्नुभएको लाग्यो र खुसी पनि लाग्यो। मैले आउने विद्यालयमा आउने सोच बनाएको थियो हाम्रो इकाइ प्रमुख र म, तर आज संजोग पिकनिकको कार्यक्रम राख्नुभयो। म काठमाडौँ जाने थिएँ, हिजो म्यामले हामी गोल्जुङमा थियौँ, घतलाङमा थियौँ, फोन गर्नुभयो र नभएन, यस्तो कार्यक्रमलाई छोड्नु भएन। अब एक त आफूले पढाएको विद्यालयको स्थापना भएको 33 सालमा त्यो विद्यालयमा जान पाउँदा त्यो विद्यालयमा म अहिले त्यति बेलाको शिक्षक, अहिले म शिक्षा समितिको अध्यक्ष, तपाईँहरूको सबैको शिक्षा समितिको अध्यक्ष, मेरो समय शिक्षा इकाइ प्रमुख यही हुनुहुन्छ। तपाईँहरूलाई मैले गर्न सक्ने मेरो शिक्षा समितिको तर्फबाट गर्ने सहयोग यो विद्यालयलाई, आफू बसेको विद्यालयलाई अरू विद्यालयलाई भन्दा नि बढी प्राथमिकता दिन्छु। त्यसमा म कन्जुसाइ गर्दिनँ।
को लागि खेलहरूका विभिन्न विधाहरू समावेश गरी सञ्चालन गर्ने
यतापट्टि बसेर बोल्नु पर्ने।
यो कार्यक्रम हो राष्ट्रपति रनिङ सिल। र यसमा कालिका गाउँपालिका अन्तर्गतका विद्यालयहरूमध्येबाट चाहिँ सेतिभुम्मे माध्यमिक विद्यालयले विगतको वर्षमा पनि राष्ट्रपति रनिङ सिल जितेको र विगतको वर्षमा जति स्वर्ण ल्याएर जितेको थियो, यो वर्ष त्योभन्दा पनि बढी स्वर्ण ल्याएर चाहिँ जितेको भन्ने मैले जानकारी पाएको छु। र यस मानेमा चाहिँ यो हाम्रो शिक्षा क्षेत्रका सम्पूर्ण जगतै हामी खुसी छौँ र अझै यो अहिले भएको जुन स्वर्ण छ त्यसलाई कायम राख्दै आगामी दिनमा जिल्ला स्तरीय हुने राष्ट्रपति रनिङ सिल हुन्छ, त्यहाँ चाहिँ अझ बढी ल्याउनको लागि मेहनत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्तिममा अर्को कुरा म एउटा के जोड्न चाहन्छु भने अब हाम्रो एसी 2-3 महिनापछि आउँदैछ। विद्यार्थीको खेलकुद साथसाथै यो शैक्षिक गुणस्तरको पाटो, एसीको पाटो पनि हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ। र यस एसी परीक्षामा विद्यार्थी भाइ बहिनीहरूले जसरी यो खेलकुदमा राम्रो गर्नुभएको छ त्यसरी नै गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै यो रमाइलो कार्यक्रम भएकोले अब सबैले पिकनिकमा रमाइलो गर्नुहुनेछ, खानुहुनेछ, नाच्नुहुनेछ भन्ने मैले कामना गर्दै र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मैले छोटो भनाइ यहीँ राखेँ। हस्, धन्यवाद।